नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असोज 9 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको हाम्रो यो नियमित फेसबुक लाइभ धर्मदेशना 2011 भाग लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरूमा मङ्गलमैत्री कामना पनि व्यक्त गर्न चाहे र आज पनि तपाईहरूको लागि देशना गर्ने क्रममा नजिकै आइरहेको दशैं मोहनी नख, जुन नखमा दशैंमा अबोध निर्दोष प्राणीहरूको हत्या हिंसा गरिने संस्कार धर्मकर्मको नाममा परम्परा चलाइएको छ। यस्ता मिथ्या दृष्टिहरूबाट हामी जोगिनुपर्छ, यस्ता अधर्मबाट हामी बच्नुपर्छ, यस्ता अकुशलहरूबाट हामी अलग्गिनुपर्छ भन्ने जस्ता विषयहरूमाथि तपाईहरूको लागि विभिन्न फलहरू र त्यसका विपाकहरूको बारेमा हामीले चर्चा गर्दै आइरहे। त आज तपाईहरूको लागि यस्तै यो प्राणी हिंसा सन्दर्भमा केही कथाहरू, उपदेशहरू समेटेर उपमाहरू दिएर तपाईहरूलाई केही अझै प्रश्न पार्न चाहन्छु। यो प्राणी हिंसा भनेको अकुशल कर्म हो र अकुशल कर्मले दुःख र अशान्ति नै निम्त्याउँछ। यसको विपाक हामीले भोग्नु पर्दाखेरि एउटा बिउबाट धेरै फल फल्छ। एकपल्टको तपाईको हत्या हिंसाबाट तपाईले पनि थुप्रै अनगिन्ती तपाईले विपाकको रूपमा तपाईले पनि कर्म विपाक भोग्नुपर्छ। यस्ता थुप्रै उदाहरणहरू बुद्ध शासनमा छन्। प्राणी हिंसा गर्नेहरूको जीवन अन्ततः नरकीय जीवन, नारकीय जीवन भनौँ न, हैन, नारकीय जीवन तपाईको भोग्नुपर्ने हुन्छ। अपाय दुर्गतिसम्म पनि पतन हुनुपर्छ प्राणी हिंसा भनेको चाहिँ। त भगवान बुद्धको शिक्षा अनुसार प्राणी हिंसा शील विपरीत छ, शीलगुण धर्मसँग ठ्याक्कै विपरीत छ। तपाई हामीले पञ्चशील मात्रै ग्रहण गर्दै गर्दाखेरि पनि सबभन्दा पहिला प्राणी हिंसा गर्दिन भन्ने शिक्षा पालन गर्दछु भनेर सङ्कल्प गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ, वचनबद्ध हुनुपर्छ। यसको माने के हो त भन्दाखेरि प्राणी हिंसाबाट अलग्ग रहन सकियो भने हामी शीलगुण धर्मको मार्गमा अगाडि बढ्छौँ। अब प्राणी हिंसाको बाटो अपनायो भने त्यो शीलगुण धर्मको विरोधी भयो, दुशील भयो नि त त्यो। त्यसैले शीलगुण धर्म अनुसार पनि यो अकुशल भयो, हैन। शील समाधि प्रज्ञाको हो गृह भनेको धर्मगृह हो। शील भनेको जग, समाधि भनेको टल्ला र प्रज्ञा भनेको छत। अब शीलै छैन, बलियो छैन भने त्यसमा तल्ला थपेर के, छत राखेर मात्रै के, हैन। त्यसरी नै जीवनमा तपाईले शीलगुण धर्मलाई महत्त्व दिन सक्नु भएन भने जीवनले पनि तपाईलाई महत्त्व दिँदैन क्या, हैन। जति तपाईको जीवनमा शीलगुण धर्महरू मजबुत हुन्छ त्यति नै तपाईको जीवन पनि मजबुत हुन्छ नि त। त्यसैले भगवान बुद्धले शीलगुण धर्म सम्पादन गर्ने क्रममा प्राणी हिंसाबाट अलग्ग भएर जिउनुपर्छ। यो हत्या हिंसा, हैन, यो बाटो दुःख र अशान्तिको हो। सुख र शान्ति चाहने व्यक्तिहरूले हिंसाको बाटोलाई त्याग्न सक्नुपर्छ। जिउन चाहनेले विषलाई त्यागे जस्तै सुख र शान्ति चाहनेले पनि हत्या र हिंसा त्याग्नुपर्छ। त्यसैले यो शीलगुण धर्मसँग पनि सम्बन्धित विषय भयो, पञ्चशीलको हिसाबले भन्ने हो भने, हैन। र निर्वाण धर्मलाई साक्षात्कार गर्ने मार्ग आर्य अष्टाङ्गिक मार्गमा पनि सम्मा आजीव भन्ने अङ्ग छ, सम्यक जीविका गर्ने। सम्यक जीविका गर्न सकिएन भने तपाईले मार्गफल प्राप्त गर्न सकिँदैन। सम्यक आजीविका रूपी अङ्ग परिपूर्ण भयो भने मात्रै आर्य अष्टाङ्गिक मार्ग परिपूर्ण भएर जाने हो नि त, हैन। एउटा न एउटा अङ्ग तपाईले चाहिँ अपूर्ण गर्नुभयो भने तपाईको निर्वाणको यात्रा पूर्ण हुँदैन। त निर्वाणको यात्रा गर्दै गर्दाखेरि निर्वाणको बाटो भनेको आर्य अष्टाङ्गिक मार्ग हो र आर्य अष्टाङ्गिक मार्गमा सम्मा आजीविका भन्ने छ। त सम्मा आजीविकामा पनि यो प्राणी हिंसा गर्ने कार्यलाई मिथ्या आजीविका भनेको छ। प्राणी हिंसा गरेर मांस व्यापार गर्नेलाई पनि मिथ्या आजीविका भनेको छ। हत्या हिंसा, प्राणीहरूलाई हत्या हिंसा गर्ने, प्राणी हिंसा गरेर व्यापार व्यवसाय गर्ने, यस्ता चिजहरू चाहिँ मिथ्या आजीविका भयो। यस्ता मिथ्या आजीविकाले निर्वाण धर्म साक्षात्कार गर्न सकिँदैन। यानि कि परम सुख शान्त निर्वाण धर्मलाई प्राप्त गर्न सकिँदैन, यानि कि दुःखबाट मुक्त हुन सकिँदैन। परम सुख शान्त निर्वाण प्राप्त हुँदैन भन्ने माने नै दुःखबाट मुक्त हुँदैन भन्ने हो नि त। त्यसैले आर्य अष्टाङ्गिक मार्गको शिक्षाले, बाटोले पनि हामीलाई के बताउँछ त भन्दाखेरि यो प्राणी हिंसा गर्ने यो जीविका भनेको चाहिँ मिथ्या जीविका रहन्छ। यहाँबाट पनि थाहा हुन्छ कि निर्वाण परम सुख शान्त अवस्था प्राप्त गर्न चाहनेले हत्या हिंसाको बाटो त्याग्नुपर्छ, हत्या हिंसाको बाटो त्याग्नुपर्छ। किन त भन्दाखेरि हत्या हिंसा गर्ने व्यक्तिहरूमा रिस, क्रोध, द्वेष रूपी अकुशलहरू प्रादुर्भाव हुन्छ, उत्पन्न हुन्छ, हैन, मनमा रिस, क्रोध, द्वेष। अब यो रिस, क्रोध, द्वेषले हामीले यसलाई फालेर जिउन सकेन, पालेर जियो भने यो रिस, क्रोध, द्वेषले हामीलाई चाहिँ अपाय दुर्गतिमा पतन गराउँछ। यो त अकुशल भयो नि त, यो अकुशल क्लेश मल, हैन, यो त क्षिति भयो नि त यो। त यस्ता विषयले चाहिँ अपाय दुर्गतिमा पतन गराउँछ। अब अपाय दुर्गति भनेको चाहिँ सुख र शान्तिबाट टाढा भएको गति, दुर्गति, दुर्गति हैन, सुख शान्तिबाट धेरै दूर गति, धेरै टाढाको गति। त यसरी चारवटा अपाय दुर्गतिहरू मध्येमा नरक, प्रेत, असुर, तिर्यक हैन, यो चारवटा दुर्गतिहरू मध्येमा द्वेष, रिस, क्रोधको कारणले गर्दाखेरि नरकमा पतन हुन्छ तपाईको चाहिँ, हैन र? त नरक पनि तपाईको चाहिँ 8 प्रकारका नरकहरू छन् तपाईको चाहिँ, हैन? डरलाग्दो नरकहरू छन् तपाईको चाहिँ। नरकको कुरा गर्ने हो भने पनि धेरै डरलाग्दा नरकहरू छन्। त्यसमध्येमा पनि नरकको कुरा गर्दै गर्दाखेरि त्यसमध्येमा पनि सबभन्दा डरलाग्दो नरक भनेको चाहिँ अविची नरक। त अविची नरकमा तपाईको यति दुःख हुन्छ। अविची नरक भनेको त तपाईको चाहिँ असाध्यै तपाईको चाहिँ दुःख, कष्ट, पीडा, शोकले भरि भराउ तपाईको चाहिँ यो नरक हो, यो चाहिँ अविची नरक भनेको त, हैन? त यस्तो नरकमा पतन हुनेहरूले चाहिँ असाध्यै तपाईको चाहिँ ताप, राप, ताप सहेर जिउनु पर्ने हुन्छ। अब एकछिनको राप ताप हो र त्यो, हे जुगौँ जुग, युगौँ युग, कल्पौँ कल्प त्यस्ता चाहिँ तपाईको चाहिँ राप र ताप तपाईको चाहिँ सहेर त्यो पनि अब जिउनु पर्ने हुन्छ। त्यस्तो सहनु पर्ने हुन्छ त्यहाँ। अब भनिएको छ तपाईको अविची नरकको अग्नि ज्वाला, अविची नरकको अग्नि ज्वालालाई तपाईले एक योजन टाढाबाट हेर्दाखेरि पनि त्यो अग्निको ज्वालाले एक योजन टाढा पनि तपाईको आँखा खोल्न नसकिने गरी त्यस्तो ताप हुन्छ रे। अब एक योजन टाढा बसेर त तपाईको चाहिँ त्यो अग्निको राप तापलाई हामीले चाहिँ थाम्न सकिँदैन भनेपछि त्यही अग्निमा झोमिनुपर्छ तपाईको अविची नरक भनेको। अविची नरकमा पतन भयो भने त त्यही नरकमा झोमिएपछि अब त्यसको गति के हुने होला? तपाईले भन्नुहोला भस्मै होला भनेर, तर आफ्नो कर्म विपाक नसकेसम्म त्यस्तो अग्निमा तपाईको ताप र रापले चाहिँ छटपटिने मात्रै हो। जबसम्म तपाईको कर्म विपाक सकिँदैन तपाई भस्म हुँदैन त्यहाँ। त्यस्तो राप र तापलाई भोगेर तपाई छटपटिएर बस्नुपर्ने हुन्छ। तपाईको कर्म विपाक अनुसार कति समय तपाईले हैन त्यस्तो चाहिँ राप ताप भोग्नुपर्ने हो, भोग्नुपर्छ त्यहाँ चाहिँ त्यस्तो, हैन। त्यसैले तपाईको चाहिँ द्वेष र क्रोध रिसले तपाईलाई अविची नरक पतन गराउँछ भन्दै गर्दाखेरि चाहिँ अविची नरकसम्म पनि पतन गराउन सक्छ भन्दै गर्दाखेरि तपाईले बुझ्नु पर्यो त्यस्तो राप र तापलाई चाहिँ असह्य वेदना सहित तपाईले भोग्नु पर्ने रहेछ। यो त्यहाँ त तपाईको दुःखको अटुट श्रृङ्खला चलिरहन्छ। सुख भनेको त कहाँ हो कहाँ हो तपाईको चाहिँ कल्पौँ कल्प जुगौँ जुगसम्म त्यस्तो हुन्छ तपाईको चाहिँ अविची नरकमा तपाईको झर्ने भनेको त है भयङ्कर छटपटी, ताप राप बाबा सही नसक्नु ताप र रापले तपाईको चाहिँ जीवन अन्त हुन्छ, फेरि उत्पन्न हुन्छ, अन्त हुन्छ, फेरि उत्पन्न हुन्छ। तपाईको कर्म विपाक नसकेसम्म त अविची नरककै बास हुन्छ द्वेषको कारणले गर्दाखेरि, द्वेषको कारणले गर्दाखेरि। त्यसैले तपाईको हत्या हिंसा गर्ने व्यक्तिहरू हैन, यस्ता व्यक्तिहरू पनि द्वेषको कारणले हत्या हिंसा हुन जाने भएको कारणले त्यही हत्या हिंसा कर्मबाट ऊ मरेर गयो भने उसको गति त नरकमा, त्यो पनि नर्क भनेको पनि 8 प्रकारका नर्कहरूको व्याख्या गरिएको छ हैन। त्यसमध्येमा पनि तपाईको अविची नर्क, दुःखका अटुट श्रृङ्खला चलिरहने नर्क, दुःखका अटुट श्रृङ्खला चलिरहने नर्क, अविची नर्क हैन। त यस्ता कुरालाई हामीले बुझ्न सकियो, जान्न सकियो भने प्राणी हिंसाबाट त यस्तो विपाक भोग्नु पर्ने हुन्छ। अहिले क्षणभरको रमाइलो, क्षणभरको स्वार्थ, क्षणभरको तपाईको चाहिँ के भन्ने अब त्यसलाई धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा हामीले जुन मिथ्या दृष्टि धारणा गर्यो क्षणभरको है, फेरि त्यो पनि क्षणभर तपाईले मिथ्या दृष्टि धारणा गरेर तपाईले बलि दिनुभयो, हत्या हिंसा गर्नुभयो, क्षणभरको त्यो मिथ्या दृष्टिले पनि तपाईको जीवनलाई नर्कमा पुर्याउन सक्छ, अविची नर्कसम्म पनि पुर्याउन सक्छ हैन। यस्तै एउटा घटना छ तपाईको चाहिँ बुद्ध शासनमा एउटा चुण्ड शुक्र भन्ने एउटा धम्मपद अट्ठकथामा त्यो एउटा कथा पनि आउँछ। तपाईहरुले त्यो सुनिसक्नु भएको छ, सुनाइ पनि सके। त्यही भएर आज तपाईहरुको लागि त्यो उपमा मात्र दिन खोजेको। चुण्ड शुक्रले त्यो चुण्ड नामक त्यो शुक्र मड्डक के सुँगुरहरूलाई मारेर यसरी मार्थ्यो बाबा, उसले यसरी मार्थ्यो बाबा, तपाईको चाहिँ तातो पानी खन्याएर फुट्ला निकाल्थ्यो उसले हैन। असाध्यै पीडादायक रूपमा सुँगुरहरूलाई मार्ने, त्यही मासु बेचेर उसले जीविका चलाउने। यसो भन्दै गर्दाखेरि कोही कोही व्यक्तिहरूलाई असर पर्न पनि सक्ला है, त्यसरी नै व्यापार गरेर जीविका यापन गर्नेहरूले त फेरि हामीलाई पो भन्यो कि क्या हो भन्नेले भन्नु होला। यो कसैलाई चाहिँ तपाईँको भनिरहेको होइन, यो भगवान बुद्धको शिक्षामा भएको कर्म र कर्म फलको बारेमा यहाँ प्रस्तुत गरिएको कथावस्तुहरू मात्रै यहाँ उपमा दिन खोजेको। त्यो चुण्ड शुक्र मडकले 55 वर्षसम्म त्यसरी नै जीविका यापन गरेर उसले परिवार धानेको। अरे त्यो भिक्षुहरू त्यो भिक्षाटन जाँदाखेरि त्यसैकै घरको मुनिबाट जानुपर्छ के। बिहान भिक्षाटन जाने बेलामा उसको घरबाट त्यो सुँगुरहरू कस्तो कराउँछ बाबा, व्या व्या च्या च्या च्वाँ च्वाँ। अब उसले चाहिँ तपाईँको दुःख कष्ट दिएर त्यही सुँगुरहरूलाई मार्ने, काट्ने हैन। तातो टाटो पानी जीवित सुँगुरहरूको शरीरमा तपाईँको खन्याउँदाखेरि के होला त अब त्यो फुट्ला निकाल्नको लागि भिक्षुहरूले जहिले पनि त्यो सुँगुरहरूको चिच्याहटलाई सुनेर त्यहाँ भिक्षाटन जानु पर्थ्यो, हैन। त 55 वर्षसम्म त्यसरी चाहिँ हत्या हिंसा गरेर जीविका यापन गरिरहेको त्यो चुण्ड शुक्र कर्म विपाक उसले मरेपछि मात्रै भोगेन, त्यही जन्ममा उसले कर्म विपाक भोग्नु पर्यो। यस्तो रोग उसमा फैलियो बाबा। त्यो चुन्द पनि ठ्याक्कै उसले सुँगुरहरूलाई मार्दाखेरि जसरी ऊ कराउँछ नि, सुँगुरहरू कराउँछ नि, चिच्याउँछ नि, त्यसरी नै त्यो चुन्द शुक्र त्यसरी नै तपाईँको शरीरमा पीडा भएर छटपटी भएर अन्तत उसले कर्म विपाक भोगेको। ए यस्तो कराउँथ्यो, यस्तो कराउँथ्यो ऊ। उसको शरीरमा त बाबा त्यो अग्नि ज्वाला दन्केको जस्तो पोल्ने, छटपटी नै कराउने, त्यो त सुँगुर जस्तै कराउने। तपाईँको मर्ने बेलामा 7 दिनसम्म उसले चाहिँ यही जन्ममा अविची नर्कको अग्नि ज्वालाको ताप र राप सहेर तपाईँको चाहिँ कस्तो भोग्नु पर्यो उसले यही जन्ममा, त्यही जन्ममा 7 दिनसम्म ए भयङ्कर कराउने। उसकै घर मुनिबाट जाने भिक्षाटन जानुहुने भिक्षुहरूले सोचेको थियो, यो चुण्ड सुकुरोले आज पनि सुँगुरहरूलाई मारेछ, हिजो अस्तिभन्दा धेरै पीडा दिएर मारेछ, हेर सुँगुरहरू कस्तो कराएको, कति दुःख भयो होला भने जस्तो। तर मर्नुको 7 दिन अगाडिसम्म उसले चाहिँ त्यो सुँगुरहरूलाई काट्ने, हत्या हिंसा गर्ने उसले गर्न सकिरहेको छैन। त अहिलेको यो समयमा त्यो कराउने साँच्चैकै सुँगुर होइन कि त्यही सुँगुर मार्ने चुण्ड सुकुरोले उसले त्यो आवाज निकालेर कराइरहेको थियो। साँच्चैकै सुँगुरहरू कराएको भन्दा पनि 10 गुणा बढी छटपटी हैन राप तापले ऊ कराउन थालिरहेको थियो। राप ताप सहेर ऊ कराइरहनु भएको थियो। लास्टमा एक दिन हैन भिक्षुहरू त्यही घरको बाटोबाट भिक्षाटन जाँदै गर्दाखेरि केही पनि आवाज सुनिएन, केही पनि आवाज सुनिएन, शान्त भयो। त्यो चुण्ड सुकुरो मरेको रहेछ क्या। अब न उसले अब सुँगुरहरूलाई मार्न सक्छ होइन, न ऊ सुँगुरहरू कराएको जस्तो कराउन पाएछ। अहिले उसको मृत्यु भयो। त्यसरी छटपटिएर तडपिएर अब 55 वर्षसम्म सुँगुरहरूलाई मारेर उसले जीविका यापन गरेको पनि त अन्तमा उसको मृत्यु हुँदाखेरि सुँगुरहरू भन्दा पनि 10 गुणा 100 गुणा बढी छटपटिएर ऊ मरेर जानु पर्यो। सुँगुरहरूलाई चाहिँ उसले काट्दाखेरि, रेत्दाखेरि, जिउमा तातो तातो पानी खन्याउँदाखेरि सुँगुरहरू जति कराउँछ नि, छटपटिएर तडपिएर कराउँछ नि, चिच्याउँछ नि, त्योभन्दा 10 गुणा 100 गुणा तपाईँको 7 दिनसम्म त्यसरी नै चिच्याएर कराएर छटपटिएर उसको मृत्यु भयो। अब मर्दाखेरि पनि त्यसरी त मर्यो बिचरा है, उसले ज्ञान गुणका कुराहरू सुन्न पाएन, सत्सङ्गत पाएन, सद्धर्म श्रवण गर्न पाएन, कर्म र कर्मको फलबारेमा जान्न पाएन, मरेर गयो। त्यो मरेर गए पनि उसको अब सुख शान्ति पायो त उसले भन्दाखेरि कहाँ पाउनु तपाईँको चाहिँ। मरेर गए पनि ऊ नरकमा पतन भयो। अब नरकमा तपाईँको दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। यहाँ त तपाईँको 7 दिनको समयकालमा छटपटिएर मरेर गए। अब नरकमा पतन भइसकेपछि त 7 जुनी 7 युग जुग कल्प तपाईँले बिताएर पनि उसले अब त्यो कर्म विपाक सकाउन सक्ने थिएन। त्यसरी मर्नु पर्यो, त्यसरी तपाईँको फेरि मरेर पनि अपाय दुर्गतिमा पतन हुनु पर्यो। त्यो चुण्ड सुकर। ओहो, भिक्षुहरूले त सोचेको थियो अब यो चुण्ड सुकुरले अब यो सुँगुरहरूलाई मार्ने काट्ने काम छोड्यो होला, अकुशल कर्म त्याग्यो होला भन्ठानेको। बिहारमा गएर भगवान बुद्धलाई भन्दाखेरि त भगवान बुद्धले सबै कुरा फटाफट भनिदिइहाल्नुभयो। उहाँ त सर्वज्ञ। फेरि हे भिक्षुहरू, कहाँ त्यो चुण्ड सुकुरले त्यहीँ सुँगुरहरूलाई मार्न छोडेको हो र? ऊ आफै 7 दिनसम्म चाहिँ चिच्याएर कराएर सुँगुरहरू भन्दा पनि 10 गुणा 100 गुणा छटपटिएर मरेर गएर ऊ अपाय दुर्गतिमा पतन भइसक्यो। त्यसैले त्यहीँ अहिले चाहिँ त्यो आवाजहरू नसुनिएको, उसकै मृत्यु भयो, त्यसरी छटपटिएर मृत्यु भएर गयो। ओहो हो र, हामीले त ठानेको थिएँ कि चुन्ड सुकुरले सुँगुरहरूलाई मारिरहेको भनी ठानेको थिएँ। ऊ आफै सुँगुर जस्तो कराएर चिच्याएर छटपटिएर मरेर गएर पनि उसले सुख पाएन। मरेर पनि ऊ कहाँ जन्मियो? अपाय दुर्गतिमा पतन भयो, नरकमा पतन भयो, अविची नरकमा पतन भयो। त यस्तो कर्म र कर्मको फल भनेको भोग्नु नपर्ने यो संसारमा कोही पनि छैन, भोग्नु नपर्ने संसारमा कोही पनि छैन। हामीले कुशल कर्म गर्यौँ भने कुशल फल प्राप्त हुने हो, अकुशल कर्म गर्यौँ भने अकुशल फल प्राप्त हुने हो। अब यो हत्या हिंसा भनेको चाहिँ अकुशल कर्म भयो, अहिंसा भनेको पो तपाईँको कुशल कर्म भयो त। अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, अरूलाई शोक दिने, अरूलाई भय दिने, अरूको ज्यान लिने, हत्या गर्ने, हिंसा गर्ने, यो सबै कुराहरू अकुशल हुन्, अकुशल हुन्। अब त यो अकुशल यस्तो कर्मले तपाईँको जीवनमा दुःख र अशान्ति मात्रै निम्त्याउँछ। कुशल कर्मले मात्रै तपाईँको जीवनमा सुख र शान्ति निम्त्याउँछ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। यसरी 55 वर्षसम्म उसले सुँगुरहरूलाई मारेर कादेर जीविका यापन गर्दै आइरहेको त्यो चुन्द अन्तमा उसले त्यो कर्मको विपाक स्वरूप असाध्यै राप र ताप सहेर उसले छटपटिएर जीवनयापन गर्नु पर्यो। हेर्दाखेरि 7 दिन मात्रै त हो नि, हो 55 वर्ष उसले खुसी साथ बितायो नि भन्नु होला। त्यो 7 दिन उसले चाहिँ जुन पीडा भोग्यो नि, त्यो पीडा तपाईँको चाहिँ 7 युग, 7 युग, 7 कल्प भन्दा पनि बढी उसलाई लागेको थियो, उसलाई त्यस्तो पर्छ तपाईँको चाहिँ। 7 दिनको दुःख भनेको त्यही जुगौँ जुग भोगेको जस्तो दुःख उसले सहनु पर्ने हुन्छ क्या तपाईँको। मरेर गए पनि तपाईँको यो अकुशल कर्म गर्ने व्यक्तिहरू मरेर गए पनि उनीहरूले सुख पाउँदैन। त्यसैले यो हत्या हिंसाको बाटो भनेको जिरहँदाखेरि पनि तपाईँले हत्या हिंसाको बाटो तपाईँले अपनाउनु भइरहेको छ भने बाँचुन्जेल पनि तपाईँको जीवनमा सुख र शान्ति पाउँदैन, बाँचुन्जेल पनि तपाईँको जीवनमा सुख र शान्ति पाउँदैन। तपाईँको मृत्यु पनि भयङ्कर हुन्छ र मृत्यु पश्चातको जीवन पनि तपाईँको भयङ्कर हुन्छ, कष्टपूर्ण, दुःखपूर्ण, शोकपूर्ण हुन्छ तपाईँको मरेपछिको जीवनसम्म पनि। भगवान बुद्धको समयकालमा यो चुन्द सुकुरको कथा बडा डरलाग्दो छ। त्यो कथा कर्म विपाक त अब भोग्नै पर्ने रहेछ भन्ने कुरा। यो कुरालाई पनि हामीले मनन गर्न सकियो भने यो प्राणी हिंसाबाट अलग्ग भएर जीवनयापन गर्न ठुलै प्रेरणा मिल्छ क्या। यो प्राणी हिंसाको मार्ग भनेको गलत मार्ग हो, यो मिथ्या मार्ग हो, यो अधर्म हो, यो पाप हो, यो यस्तालाई त्याग्नुपर्छ भन्ने कुरा बुझ्न पाइन्छ। अर्को पनि एउटा घटना छ नि तपाईँको चाहिँ, एउटा बाख्रा भनौँ न, अब भेडा बाख्रा भनेर भनिएको छ, भेडा होस् बाख्रा होस् होइन, एउटा बाख्रा मार्न लाग्दाखेरि त्यो बाख्रा चाहिँ एकचोटि हाँसे, एकचोटि रोए, उसलाई बलि दिन लागिरहेको छ। त्यो बाख्रा क्षणभरमा आँखाबाट आँसु झारे, क्षणभरमै मुस्कुराए त्यो बाख्रा होइन। त्यो बाख्रालाई काट्न खोज्ने मान्छेले ओहो यो बाख्रा त हाँस त रुन्छ, के हो यसको अर्थ त? एकैछिन अगाडि हाँसिरहेको, एकैछिन अगाडि एकैछिनमै रुन्छ होइन।
अघिसम्म त मलाई मार्छ कि भनेर आँखाबाट आँसु झारिरहेको थियो, अहिले मार्ने समय आउँदाखेरि त हाँस्छ बा यो बाख्रा, यो चोलेजा। अब कतै कतै भेडा बाख्रा भनेको छ होइन, भेडा पनि होला बाख्रा पनि होला, जे होस् एउटा चाहिँ चार खुट्टे जीव, भेडा बाख्राको जीव, ऊ रोएको र हाँसेको देखेर त्यसलाई मार्न खोज्ने मान्छे अचम्मित परेर उसलाई सोध्यो, हे बाख्रा, तिमीलाई यसरी मार्न ल्याइरहेको छु, तिमी खुसी पनि देखिन्छ। अघिसम्म त खुसी नै देखिन्थ्यो, अहिले मार्ने समय निकट आइरहेको बेलामा, अब काट्ने बेलामा तिम्रो आँखाबाट फेरि आँसु पनि झर्यो। एकैछिनमा खुसी, एकैछिनमा यो चाहिँ दुखी। किन तिमी चाहिँ आफूलाई मार्न लागिरहँदाखेरि पनि किन हाँसेको हैन, अनि फेरि किन चाहिँ दुखी भएको? जान्न मन लागेर त्यो बाख्रालाई काट्न खोज्ने मान्छेले सोधेछ क्या बाख्रालाई, भेडा भनौँ या बाख्रा भनौँ, सोधेछ। त्यो बाख्राले के भन्यो त भन्दाखेरि, मलाई खुसी नै लागिरहेको छ कि आज म आफ्नो गर्दन छिनाल्न गइरहेको छु, आज मेरो गर्दन छिनालिँदैछ, मलाई खुसी नै लागिरहेको छ, यो मेरो लागि खुसीको कुरा हो, खुसीको कुरा हो। ल हेर, त्यसरी भन्दाखेरि त्यो काट्न आउने मान्छे त छक्क, के भनेको होला, आफ्नो गर्दन यहाँ छिनालिँदैछ, प्राण जाँदैछ, जीवन सकिँदैछ, उसको लागि चाहिँ खुसीकै विषय भन्नु रहेछ बा। यो त अचम्म मानेर त्यसले सुनिरहेको छ। तिमीलाई चाहिँ यो तिम्रो ज्यानै लिने यो कार्य तिमीलाई खुसी लागिरहेको छ भने, खुसीकै विषय हो भने, हाँसोको अर्थ त खुसी हो भनेर थाहा पाए, तर तिमी फेरि रुन पनि रोयो नि, दुखी पनि भयो नि, हैन? एकैछिनमा खुसी एकैछिनमा दुखी, यो कसरी? आश्चर्य भएर मलाई जान्न मन लागेर सोधेको, कृपया बताइदिनु होला भनेर भन्दाखेरि त्यो बाख्राले के भन्छ, म खुसी भएको त मेरो लागि हो, किन भन्दाखेरि आज मेरो चाहिँ यो गर्दन छिनाल्दैछ हैन, यो खुसी चाहिँ मेरो लागि हो, म खुसी छु आज, मलाई दुःख छैन, मलाई खुसी नै लाग्छ। त मेरो यो दुःख, आँखाबाट जुन आँसु झर्यो, जुन दुःख जुन लाग्यो मलाई, त्यो चाहिँ म किन दुःखी भएको? तिम्रो लागि दुःखी भएको, म खुसी भएको मेरो लागि, दुःखी भएको तिम्रो लागि। र बाबा अचम्म भयो त्यो बाख्रा काट्न खोज्ने मान्छे, के भन्छ यो बाख्रा, एकैछिनमा खुसी एकैछिनमा दुखी किन भयो भन्दाखेरि त खुसी चाहिँ मेरो लागि, म खुसी भएँ, तर दुखी चाहिँ तिम्रो लागि भएर भन्यो भनेर कारण सोध्न मन लागेर, के कारणले तिमी खुसी भयो र के कारणले तिमी दुखी भयो, ल भन। आफ्नो लागि खुसी भयो भन्यो, मेरो लागि दुखी भयो भन्यो नि तिमीले, के कारण छ यस पछाडिको कुरामा भनेर भन्दाखेरि त्यो बाख्राले के भने त भन्दाखेरि, हेर मैले आफ्नो यो यसरी गर्दन छिनाल्दै आएको यो शुद्ध गरेर, यो शुद्ध अब मेरो घाँटी छिनाल्दैछ भने यो मेरो 500औं पटक हो, 500औं पटक मेरो गर्दन छिनाल्दैछ, त्यसैले म खुसी छु। अचम्मको कुरा, गर्दन छिनाल्दैछ 500 पल्ट, तर ऊ खुसी छ भनेर भन्दैछ। किन हो तिमी खुसी? दुखी पनि किन हो, खुसी पनि किन हो? मैले एकपल्ट तिमीले जस्तै एउटा बाख्राको गर्दन छिनालेर आएको छु, काटेर आएको छु, मारेर आएको छु, हत्या गरेर आएको छु, हिंसा गरेर आएको छु। त्यो एकपल्ट आफ्नो स्वार्थ परिपूर्तिको लागि मैले चाहिँ एउटा बाख्राको चाहिँ तपाईँको गर्दन छिनालेर आएको कर्म विपाकले गर्दाखेरि 500 पल्टसम्म मैले आफ्नो गर्दन छिनालेर मैले दुःख भोग गरेर आएँ। गर्दन छिनाल्दाखेरि कति पीडा हुन्छ, कति दुःख हुन्छ भन्ने कुरा त मलाई सोध न। अब 500 पल्ट मैले अब गर्दन छिनाल्दैछु, मेरो गर्दन छिनैदैछ होइन, यो मेरो अन्तिम विपाक हो, कर्मको फल मेरो अन्तिम हो। यो 500 पल्टसम्म मेरो गर्दन छिनाल्यो भने अब उपरान्त मैले अब आफ्नो गर्दन छिनाल्नु परेन। किन भन्दाखेरि मैले एकपल्ट एउटा बाख्राको गर्दन छिनालेर आएको कारणले मैले त्यो कर्म विपाक अनुसार मैले 500 पल्ट मैले गर्दन छिनाल्नु पर्ने थियो। अब आएर यो मेरो अन्तिम पल्टको गर्दन छिनालिने कर्म हो। त्यसैले अब आइन्दा यसरी गर्दन छिनालेर मैले दुःख भोग्नु पर्ने छैन। मैले कर्मफल भोगेर सकाएँ, म आनन्द भएँ भनेर म त खुसी नै छु, म त खुसी नै भएँ नि त। अब फेरि फेरि सक्यो मेरो यस्तो दुःखको अब समय अब मेरो सक्यो। अब दुःखको समय सक्यो भने त खुसी नै त हुनु पर्यो नि त। त्यसैले म खुसी छु, मेरो गर्दन छिनाल्नुमा मलाई खुसी नै लागिरहेको छ। तर तपाईँको लागि चाहिँ मलाई दुःख लागिरहेको छ। किन भन्दाखेरि तपाईँले पनि मलाई आज जुन चाहिँ यो गर्दन छिनाल्दाखेरि त्यो पनि अकुशल कर्म हो, हत्या हिंसा गर्ने भने त अकुशल कर्म हो। आज मलाई एकपल्ट तपाईँले गर्दन छिनाल्यो भने तपाईँले फेरि 500 पल्टसम्म यसरी नै जन्मिएर तपाईँले आफ्नो गर्दन छिनाल्नु पर्ने हुन्छ। कति दुःखदायक छ, कति भयङ्कर छ। यो दुःख सहँदाखेरि पनि तपाईँको चाहिँ यो चाहिँ रौँ ठाडो ठाडो भएर आउँछ। हाय, अब मैले त दुःख होइन विपाक भोगेर सकाएँ, अब तपाईँको फेरि सुरु हुने भयो। तपाईँले पनि हरेक जन्ममा आफ्नो घाँटी रेतिएर, घाँटी छिनालिएर तपाईँले चाहिँ दुःख भोग्नु पर्ने त्यो परिस्थितिलाई सम्झेर मलाई त असाध्यै मन चाहिँ खिन्न भयो, दुःख भयो मनमा। त्यसैले तिम्रो लागि म दुःखी भएँ। तिमीले जुन दुःख भोग्नुपर्छ नि त्यो कुरा मैले जानेको कारणले, थाहा पाएको कारणले तिम्रो दुःखलाई सम्झेर मलाई चाहिँ साह्रै मन खिन्न लाग्यो। त्यसैले म दुःखी भएँ, त्यसैले म दुःखी भएँ भनेर भन्ने बित्तिकै त बाख्रा काट्न लागेको मान्छे त ओहो त्यस्तो पो, यस्तो हत्या हिंसा गरेको कारणले गर्दा तिमीले चाहिँ 500 पल्टसम्म आफ्नो गर्दन छिनाल्नु पर्यो, त्यस्तो दुःख भोगेर आउनु पर्यो। ओहो, मैले पनि तिम्रो गर्दन छिनालेको भए त मैले पनि यस्तो कर्म विपाक भोग्नुपर्छ भने हो, यो त भयङ्कर, यो त भयानक भयो, यो त डरलाग्दो भयो, यो त्रासपूर्ण भयो। ऊ त एकदमै तपाईँको चाहिँ छसङ्ग भयो। तपाईँको चाहिँ यस्तो अकुशल कर्म पनि कसैले गर्छ? क्षणभरको सुख स्वार्थ परिपूर्तिको लागि तपाईँको दीर्घकालसम्म कसले दुःख भोगोस्, हैट म त मार्दैन, म त काट्दैन, त्यसो भए यस्तो कर्म विपाक आउने हो भने त यस्ता कर्म गरेर के सुख शान्ति भयो त, के सुख शान्ति भयो भनेर त्यो मान्छेले तपाईँको त्यो बाख्रालाई काट्दा पनि काटेन, जानेर बुझेर उसले काटेन नि, उसको कर्म विपाक अब भोग्नु परेन नि। यद्यपि त्यो बाख्राको त कर्म विपाक छँदैछ, उसको त त्यो मान्छेले नकाटिसकेपछि पहाडको एउटा ढुङ्गा तपाईँको चर्केर आएर त्यहाँबाट खसेर आएर अन्तश त्यो ढुङ्गाले उसको गर्दनमा लागेर त्यो गर्दन छिनियो। कर्म विपाक त उसले भोग्नै भोग्यो, उसको त जसरी भोग्नु भोग्नुपर्छ। उसको कर्म विपाकको भागीदार तपाईँ किन बन्ने?
त्यो मान्छेले उसले सोध्छ, तिम्रो कर्म विपाकको भागीदार म किन बन्ने? त्यागेँ मैले त, म काट्दिनँ त्यसो भए। पर त्यो मान्छेले त्यो बाख्रालाई काटेन तपाईँ। उसले सही ज्ञानलाई बोध गरी लिए, जाने, बुझे, यो त अकुशल कर्म पो रहेछ त। यत्रो भोग गर्नुपर्छ भने, यस्तो दुःख सहनुपर्छ भने, क्षणभरको यो स्वार्थ परिपूर्तिको लागि, इच्छाको लागि मैले किन यत्रो दुःख भोगौँ त? हैट, छोडिदिनुपर्छ, यो त मूर्खहरूको काम हो। अरूलाई मारेर आफू खुसी हुने, अरूलाई मारेर आफ्नो पेट भर्ने, अरूलाई मारेर आफू चाहिँ स्वार्थ पुरा गर्ने, यो त अकुशल कर्म हो, यसलाई म गर्दिनँ भनेर उसले त्यागे। नत्र भने ऊ जस्तै बाख्रा भएर जन्मेर उसले पनि तपाईँको गर्दन छिनालेर दुःख भोगिरहनु पर्ने उसको जीवन हुन्थ्यो। तर उसले चाहिँ बोध गर्यो नि त, जान्यो, बुझ्यो, बोध भएपछि त्यो चिजलाई त्याग्न सक्यो, त्याग्न सक्यो। त्यसैले उपासक उपासिकाहरू, यो हत्या हिंसा भनेको अधर्म हो, यो पाप हो, यो अकुशल हो, यो क्लेशको कारणले गर्दाखेरि हुने भएको कारणले यसले मनलाई दूषित बनाउँछ, दुर्गन्धित बनाउँछ, कर्मलाई पनि दूषित बनाउँछ, कर्मलाई पनि दुर्गन्धित बनाउँछ। त्यसैले यो दसैँ, यो चाडपर्व हैन, यो जात्रा पात्रा आउँदाखेरि चाहिँ हामीले अरू अरू बेलामा कस्तो दुःख गरेर सुरक्षित गरिराखेको हाम्रो हैन शील गुण धर्महरू, धर्म कर्महरूलाई जात्रा पात्रा आयो भने शील गुण धर्म पनि बिगारिदिन्छ, तपाईँको चाहिँ धर्म कर्म पनि बिगारिदिन्छ। विकृति हो, विसङ्गति हो। यस्ता विकृति विसङ्गतिहरू भित्राइयो भने तपाईँले धर्मको नाममा पाप गरिरहेको हुन्छ, कुशलको नाममा अकुशल गरिरहेको हुन्छ, पुण्यको नाममा पाप गरिरहेको हुन्छ तपाईँले। यो कुरालाई हामीले मनन गर्नुपर्छ, मनन योग्य कुरा पनि हो हैन। किन भन्दाखेरि सबै प्राणीहरू आफ्नै कर्ममा निहित हुन्छ, कर्मको फल त भोग्नुपर्छ। त्यो कर्मफल भोग्नु पर्ने समयमा लौ न मैले नराम्रो गरेछु, अब भएन भनेर तपाईँले पश्चाताप गरेर भ्याउँछ त? भ्याउँदैन नि। अब म सुधार्छु भनेर भन्दैमा भ्याउँछ त? भ्याउँदैन नि तपाईँ। त्यसैले भगवान बुद्धका यस्ता उपदेशहरूलाई सुनेर हामीले यो प्राणी हिंसा गर्ने जुन यो अकुशल कर्म छ यसलाई चटक्कै त्याग्नुपर्छ, चटक्कै त्याग्नुपर्छ। यो जात्रा पात्रा, यो चाहिँ चाडपर्व, यस्तो समयमा चाहिँ यस्ता अकुशल कर्म गर्न हामीलाई चाहिँ बाध्य पनि बनाउन सक्छ, हामीलाई खोजखच्याउन पनि सक्छ, तानेर लान पनि सक्छ। तर यो अकुशल कर्म हो भनेर जानेर त्यस्ता अकुशल कर्महरूलाई हामीले चाहिँ त्याग्न सक्नुपर्छ। होइन भने, नत्र भने तपाईँले एकपल्ट गरिएको त्यो अकुशल कर्मको 100 पल्ट, 500 पल्ट, हजारौँ पल्ट तपाईँले भोग्न तयार भएर मात्रै तपाईँले त्यो अकुशल कर्म गर्नु पर्ला, नत्र भने त छोड्नुहोस् तपाईँ। कसैले चाहिँ एकपल्ट गरिएको अकुशल कर्मको 100 पल्ट, 1000 पल्टसम्म भोग्नुपर्ने भइसकेपछि कसैले त्यस्ता अकुशल कर्म गर्ला त? गर्दैन नि। तर हाम्रा उपासक उपासिकाहरूले यस्ता चाहिँ अकुशल कर्म त गर्दैनन्, तर जानिराख्नुपर्छ। त्यस्ता अकुशल कर्ममा चाहिँ अगाडि हिँडिरहेकाहरूलाई चाहिँ बुझाउनको लागि पनि हामीले यस्ता उपदेशहरू सुनिराख्नुपर्छ। त्यसैले यो दसैँमा प्राणी हिंसाहरू गर्ने भनेको चाहिँ यो सरासर चाहिँ विकृति हो, विसङ्गति हो। धर्मको नाममा होस्, संस्कृति परम्परा रीतिरिवाजको नाममा नै किन नहोस्, यो बलि दिने प्रथा, हत्या हिंसा गर्ने कार्य भनेको चाहिँ यो चाहिँ निन्दनीय कार्य नै हो, निन्दा गर्न योग्य कार्य हो त्यो। यसलाई चाहिँ स्वीकारिराख्नु पर्दैन, यसलाई प्रशंसा गरिराख्नु योग्य पनि छैन। यस्तालाई यो संसार, यो समाजमा चाहिँ यो चाहिँ व्याप्त गरिराख्यो भने यो समाजलाई उसले दुर्गन्धित बनाउँछ, फोहोर बनाउँछ, बनाउँछ, बनाउँछ। त्यसैले हामी भगवान बुद्धका उपदेशहरूलाई सुनेर हुर्केको सुनिरहेका व्यक्तिहरू भएको कारणले गर्दाखेरि यस्ता अकुशलहरूलाई त तपाईँको चाहिँ खक्कार थुके जस्तो थुकेर पठाइदिनुपर्छ। तपाईँको यस्ता चिजहरूलाई हामीले आफ्नो जीवनमा ठाउँ दिनुहुन्न। यस्ता ठाउँ दिन थाल्यो भने तपाईँको जीवन ध्वस्त हुन्छ, तपाईँको जीवन भ्रष्ट हुन्छ, तपाईँको जीवन नष्ट हुन्छ। त्यसैले अहिंसाको मार्गलाई अपनाएर सुख र शान्ति अभिवृद्धि गरौँ। हिंसाको मार्गलाई त्यागेर कर्म विपाकबाट बचौँ। तपाईँ आफू पनि बच्नुहोला, तपाईँले आफ्नो परिवारलाई पनि बचाउनुहोला र तपाईँको आफन्त इष्टमित्र ज्ञाति बन्धु सबै जो आफ्नो प्रिय छन् उनीहरूलाई पनि बचाउनुहोला। सकिन्छ भने तपाईँको संसारलाई पनि यही सन्देशहरू दिएर संसारको पनि उद्धार गर्नुहोला भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्वमङ्गलं, भवतु सर्वमङ्गलं। र आज अलिकति कार्यक्रम भएको हुनाले पनि अलिकति छोटो 9 पनि त बज्नै लागिसकेको छ है। आज भन्नेको पनि एउटा कार्यक्रममा व्यस्त हुने भएको हुनाले आज अलिकति छोटो गरेँ, जानुपर्ने बेला भइसक्यो है। यस्तै विषयमा धर्मदेशना हामी दसैँसम्म यस्तै विषयमा धर्मदेशना गर्दै जानेछौँ। दसैँ, विजयादशमी यो के हो कस्तो हो भन्ने कुराहरू पनि पोहोर पोहोर साल पनि हामीले चाहिँ हैन, पोहोर पराल साल पनि हामीले बताएकै थिएँ। यो वर्ष पनि हामीले अझै सम्झनाको लागि रिमाइन्ड भन्छन् नि, त्यसको लागि पनि हामी देशना त गर्छौँ नै। आजको लागि चाहिँ यति नै। सबैले अहिंसाको बाटो रोजेर हिंसाको बाटो त्यागेर यो जीवनलाई दुःख र अशान्तिबाट जोगाएर सुख र शान्ति प्राप्तिको मार्गमा हिँडाउन सकोस्, जीवन धन्य बनाउन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिटा भ्योंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। ल, आज यहाँ 9 गतेको एउटा उपासकको साधु अनुमोदन गर्नुपर्ने थियो। कुन चाहिँ उपासक पर्यो फेरि? 9 गतेको अस्ति एकजना 9 गते हाम्रो एकजना उपासिका छ, बुद्ध कुमारी मानन्धर उपासिका हुनुहुन्छ। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि क्रियाशील सदस्य नै हुनुहुन्छ। हरेक दिन उहाँले धर्मदेशना पनि सुन्दै आउनुभएको छ। अति श्रद्धावान उपासिका पनि हुनुहुन्छ। उहाँ पनि 2082 सालको एक मुस्त भनेर चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको वार्षिक सदस्यता धर्म दान स्वरूप रु 12,000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने उहाँको छोरी आश्विनीको जन्मदिन आज असोज 9 गते बिहिबारको दिनमा परेको हुनाले उहाँको छोरी आश्विनीको जन्मदिनको उपलक्ष्यमा निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परित्राण पाठ गर्ने र भगवान बुद्धको अगाडि दीप प्रज्वलन गर्ने, भोजन दान आशीर्वादको लागि भनेर उहाँले रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले हाम्रो बुद्ध कुमारी मानन्धरकी छोरी आश्विनीको जन्मदिनको उपलक्ष्यमा निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, सुख शान्ति अभिवृद्धि होस् र आफ्नो जीवनको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्न सकोस् र अन्ततः मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। भने त्रिबोधि हाम्रो सदस्य हाम्रो बुद्ध कुमारी मानन्धरको जीवनमा पनि यो वार्षिक सदस्यता धर्मदानको आनुभावले जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मार्गफल पनि प्राप्त होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। यो पनि एउटा छुट्ला कि जस्तो भएको थियो, छुटेन, ठिकै भयो। ल भवतु सब्ब मङ्गलं।